एउटा सुमधुर आवाज जसले हरेक पुस्ताका मानिसहरूको मन छुन सक्छ अनि एउटा त्यस्तो जीवनकथा बोकेको आवाज जसले हृदयमा सङ्गीतका तरङ्गहरू दौडाउन सफल हुन्छ। एउटा असल मानिसले आफ्नो सीमितता र क्षमतालाई बुझेर समय सँगसँगै चल्छ, तर समय सधैँ एउटै कहाँ हुन्छ र? कहिलेकाहीँ लामो समयसम्म उसले केही गर्ने मौका पाउँदैन अनि चारैतिर पिल्सिएको आभास गर्छ। तर मानिसहरूले संसारमा भोग्ने यी दुःखहरूमा समानता छ। हामी सबैले भोग्ने दुःखहरू फरक फरक छैनन्। गरिबी, मृत्यु र रोग यस्तै हुन् हामीले भोग्ने पीडाहरू। त्यसैले पनि यी दुःखहरूलाई चिर्दै मानिसले फेरि आफैलाई उठाउन सक्छ अनि दौडाउन सक्छ समयको रफ्तार सँगसँगै। नेपाली गायन रियालिटी सो वाइवाई नेपाल स्टारमा सबैको मन जित्दै गरेका सुरेश लामासँग पनि यस्तै एउटा कथा छ, एउटा अनुभव छ। उनको कथामा पीडै पीडा छ, तर पनि उनी आज सबैको मनमा आवाजको मधुर गुन्जन छर्दैछन्। उनका विगत र वर्तमान सम्भवतः एउटै जस्तै छ, तर उनको जीवनमा अब केही परिवर्तन हुँदैछ। एउटा कर्णप्रिय आवाज लिएर उनी नेपाल स्टारको स्टेजबाट स्वदेशदेखि विदेशसम्म चिनिएका छन्।
तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु, तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। यदि चित्त तिमीलाई बुझ्दैन भने, यदि चित्त तिमीलाई बुझ्दैन भने मेरो सामुन्ने आएर सोध्नु। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु।
नेपाल स्टारमा expert of the day award समेत जितिसकेका सुरेशका अहिले धेरै फ्यानहरू थपिएका छन्। रमाइलो कुरा त के छ भने सङ्गीतका दिग्गजहरू पनि सुरेशको फ्यान बनेका छन्। काठमाडौँ अडिसनबाट छानेका सुरेशले विभिन्न राउन्डहरूमा निर्णायकहरूको स्ट्यान्डिङ ओभेसन प्राप्त गरेका छन्। काठमाडौँको तारेभिर निवासी सुरेश चर्चित गायक बन्न चाहन्छन्। उनी 28 वर्षका छन्। सुरेश पहिलो पटक रियालिटी सोमा सहभागी भएका हुन्। अडिसन राउन्डमा पनि तहल्का मचाएका उनलाई निर्णायकहरूले कम्तीमा पनि उत्कृष्ट 20सम्म पुग्न सक्ने क्षमता देखेको बताएका थिए, तर उनी त्यसलाई पनि पार गर्दै नेपाल स्टारको उपाधि नजिक पुगिसकेका छन्। काठमाडौँको गोकर्णेश्वर 3 तारेभिरमा आमा राममाया र बुबा साइलाबाट जन्मिएका सुरेशले सानै उमेरदेखि गीत गाउन थालेका हुन्। 10 वर्षकै उमेरदेखि गीत गुनगुनाउन थालेका सुरेशले औपचारिक रूपमा सङ्गीत भने सिक्न पाएनन्।
नमस्ते, म सुरेश लामा, काठमाडौँ गोकर्णेश्वर नगरपालिका 3 तारेभिर निवासी। पहिला म नागी गुम्बामा बस्थ्यो, खाना पकाउने कामहरू गर्थेँ र त्यसै सिलसिलामा चाहिँ आनी छोइङसँग परिचय भयो। एकदमै राम्रो गीत गाउनुहुन्छ भनेर उहाँले मलाई हौसला पनि दिनुभयो। सङ्गीतकार न्यु बज्राचार्यका उहाँले मलाई पुर्याइदिनु भयो। उहाँसँग पनि मैले केही महिना काम गर्न मौका पाएँ। म 10 वर्षको उमेरदेखि नै गुनगुनाउने गर्थेँ। औपचारिक हिसाबले सङ्गीत सिक्न नपाए पनि आफूले आफै चाहिँ सिक्ने कोसिस गरेको छु।
सानो छँदा गुम्बामै बसेर खाना पकाउने काम गरेको अनुभव उनीसँग छ। गुम्बामै बसेको समयमा उनले गायिका आनी छोइङ डोल्मालाई नजिकबाट चिन्ने मौका पाएका थिए। गायक रामकृष्ण ढकालको गीतहरू सुन्न रुचाउने र गुनगुनाउने सुरेशलाई राम्रो गीत गाएको भन्दै आनीले प्रशंसा गर्ने गर्थिन्। उनलाई आनीले नै सङ्गीतकार न्यु बज्राचार्यसँग भेटाइदिएका थिए। केही समय सङ्गीतकार बज्राचार्यसँगै काम गर्ने मौका पाएका उनी सङ्गीतकार न्यु बज्राचार्य र गायिका आनी छोइङ डोल्माबाट निकै प्रभावित छन्। साथै गायिका आनी छोइङ डोल्मा पनि उनको आवाजको प्रशंसक हुन्। सुरेशलाई सानैमा उनका आमा र बुबाले गायक बनाउने सपना देखेका थिए, तर उनीहरूले त्यो सपना पुरा भएको भने हेर्न पाएनन्। जीवनयात्राकै क्रममा वैदेशिक रोजगारका लागि मलेसिया पुगेको समयमै सुरेशले आफ्ना आमा र बुबालाई गुमाउनु परेको थियो। विदेश गएको 6 महिनामै आमा गुमाएका उनले त्यसको 1 वर्षपछि बुबा पनि गुमाएका हुन्।
सर्वप्रथम त मेरो आमा बुवालाई सम्झन चाहन्छु। उहाँहरू यहाँ हुनुहुन्न। यदि उहाँहरू चाहिँ यहाँ हुनुभएको भए सायद धेरै खुसी हुनुहुन्थ्यो होला।
पहिला भन्नुहुन्थ्यो म मेरो छोरालाई गायक बनाउँछु भनेर। अनि त्यसपछि म विदेशमा गएँ। विदेशमा मलेसिया गएको थिएँ। मलेसिया गएर 6 महिनापछि आमा बित्नुभयो। त्यसपछि फेरि 1 वर्षपछि फेरि बा बित्नुभयो। म बा आमालाई भेट्न पनि पाइनँ मैले। त्यस्तै अलि दुःख परेको थियो मलाई। आमा बुवा आमा अहिले यतिखेर हुनुभएको भए सायद उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो होला। मलाई जन्म दिने बुवा आमा र आदरणीय मलाई कर्म दिने यहाँहरू हुनुहुन्छ। यहाँहरूलाई म स्टेजबाट नै ढोग्न चाहन्छु।
जीवनको उतार चढावको बावजुद सुरेशले महत्त्वपूर्ण पाठहरू सिकेका छन्। यो संसारमा हाम्रो अनुकूल धेरै कुराहरू हुँदैनन्, तर यी प्रतिकूल समयहरूमा पनि हामीले असल मनसाय राखेर अगाडि बढ्यौँ भने हामी खुसी हुने आधारहरू प्रशस्तै पाइन्छन्। हुन त नेपाल स्टारले उनलाई कुन हदसम्म अगाडि पुर्याउँछ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा होइन, बरु उनले त्योभन्दा पनि बढी महत्त्वपूर्ण कुराहरू सिकिसकेका छन्। त्यो हो चुनौतीहरूमा पनि हाँस्न सक्नु अनि आफन्त गुमाएर पनि सम्हालिएर अगाडि बढ्नु। जीवनमा यस्ता पाठहरू सिकेर अगाडि बढेका सुरेशले जीवनमा अझै धेरै खुसी हुने आधारहरू पाउन्। हामी उनलाई यही शुभकामना दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूमाझ आज हामीले साङ्गीतिक दुनियाँमा चम्किँदै गरेका सुरेश लामाको कथा प्रस्तुत गर्यौँ। तपाईँलाई सुरेशको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।